जनमत पार्टी आजकल हामीले जुन किसान आन्दोलन चलिरहेको थियो त्यसैको आन्तरिक गृह कार्यमा लागिरहेछौँ र वर्तमान जुन अवस्था छ हाम्रो खास गरेर सङ्गठनको, जुन हामीले यो स्थानीय चुनाव सकेपछि अहिले जुन वार्डहरू जित्यौँ, नगरपालिकाहरू जित्यौँ, त्यसमा सुशासन र समृद्धि र विकासको एउटा जुन नयाँ वातावरण बनाउने योजना हामीहरू तयार गर्दैछौँ र त्यसको चाहिँ खाका तयार हुँदैछ र त्यस अनुसारले काम अगाडि बढाउँदैछौँ। हामी जनता राजको अवधारणालाई हामी लागू गर्नेतिर हाम्रो अग्रसरता बढिरहेछ। जनसम्प्रभुत्व जनतामा हुनुपर्दछ र त्यो प्रत्यक्ष लोकतन्त्रको अनुभूति जनताले गर्न सक्नु पर्यो, त्यो चिज नै जनता राज हो। तर त्यो सरकारले राज्यले गर्दैन। त्यो के छ भने अहिले पनि राज्य सत्ता जुन प्रणाली जुन छ त्यो माथिबाट थुपारिएको सिस्टम हो, त्यो हुनु भएन। जनताको त्यहाँ आवश्यकता के छ, घाँस बाँस कपास, किसानको समस्या के छ, त्यो त्यहाँ बुझेर त्यसको समस्या त्यहाँबाट समाधान हुनु पर्यो, अनि नै लोकतन्त्रको अवधारणा सही हुन्छ। जनता राजले भनेको कुरा त्यही हो वास्तवमा। मधेसमा हेर्नुहोस्, मधेसमा भन्दाखेरि मुख्य रूपले हाम्रो देश नै, नेपाल देश नै हाम्रो कृषिमाथि आधारित छन्। 80% भन्दा बढी किसान छन्। किसानको अवस्था तपाईँको दुरावस्थामा छन्। गएर हेर्नुहोस्, पौर परार तपाईँको बाली क्षतिपूर्ति भएको थियो, त्यो बेला पनि हामीले उपलब्धि पाएनौँ। त्यो बेला जुन राहत दिनुपर्ने त्यो पनि सरकारले दिन सकेन। अहिले पनि कुनै पनि अवस्थामा गएर हेर्नु, एक त पानी परेन बेलामा, अहिले 2 दिनदेखि अघि पानी पर्यो मधेसमा, तर मल खाद ल्याउने व्यवस्था छैन राज्यसँग। राज्यले पारीबाट ल्याएको मल खाद पनि के गर्छ भने त्यहाँ खोसेर प्रहरीले दमन गरेर त्यो मल खाद फालिदिन्छ, पानीमा फालिदिन्छ, बारी त्यहाँ पानी होला खेतमा फालिदिन्छ, किन ल्याइस् भनेर। या त राज्यले त्यो व्यवस्था गर्नु पर्यो या त ल्याउन दिनु पर्यो। तब जनता बिस्तारै उठिरहेछ। यस्तै अवस्था रह्यो भने अरू अरू देशको जुन अवस्था भयो नि, तपाईँको धेरै देशहरूको अवस्था भयो त्यस्तै हुनसक्छ, यहाँ पनि हुनसक्छ, श्रीलङ्का हुनसक्छ। जितेको ठाउँमा जस्तै हनुमाननगर कलकानली हाम्रो नगरपालिकामा जित्यौँ, यो कोशी ब्यारेजको छेउमा छ। कोशीमा जति पनि छेउमा भएका नगरपालिकाहरू छ त्यसमा मेन त्यो हाम्रै जितेको नगरपालिका हो, त्यहाँ हनुमाननगर कनकानली नगरपालिका त्यो धेरै उच्च जोखिममा छ। तर हामीले त्यहाँ के भन्छौँ भने त्यसको जुन ड्याम्प छ, त्यो ड्याम्प जुन बनाएको छ त्यो ड्याम्पलाई चाहिँ तपाईँको व्यवस्थित गर्नु पर्यो। एक त त्यो क्युसेक पानी तपाईँको फाल्न सक्ने अवस्था छैन, बाढीले तपाईँको चौतर्फी फालिदिन्छन्, नालामा सही तपाईँको उत्खनन गरेर नालामा जुन पानी के अरे माटो लेदोले पुर्या जुन नाला छ त्यो सफाइ भएको छैन, त्यो क्यानल जस्ताको त्यस्तै छ, त्यो पनि सरकारले गरेन। अब बाढी आएको बेलामा फेरि पनि नाला पुरिन्छ, के अरे क्यानल पुरिन्छ। त्यो भनाइको मतलब किसान जहिले पनि मार्कामा, अनि त्यसपछि के हुन्छ भने बाहिर आउँछ। हामीले के गर्यौँ भने त्यसको प्रिकसनको लागि विभिन्न उपायहरू त्यहाँ अपनाउने अहिलेदेखि नै सुरु गरिसकेका छौँ। त्यहाँ हाम्रो मेयर साहबले त्यसको लागि जनतालाई राहत तत्काल के के दिन सकिन्छ, किसानलाई क्षतिपूर्ति हुन्छ भने नहुनलाई कतिसम्म त्यसको प्रयास गर्न सकिन्छ भने त्यो कुरा हामी त्यहाँबाट गरिरहेछौँ। अर्को कुरा त्यहाँ बोर्डर पनि छन् तिनटै, मतलब उता तपाईँको 1 नम्बर प्रदेशको पनि बोर्डर छ, यता मधेस प्रदेशको, उता भारतको पनि बोर्डर छ। त्यो तिनटै बोर्डर जोइन्ट छन् त्यहाँ। त्यो जोइन्ट बोर्डरलाई हामीले त्यहाँबाट नै अब खादको व्यवस्था होस् कि त्यहाँ सुरक्षाको व्यवस्था पनि कसरी गर्ने भन्ने एउटा नयाँ प्लान त्यहाँ हाम्रो मेयर साहबले तयार गर्दै हुनुहुन्छ। त्यो अनुसारले हामी अगाडि जाने हो। हामीले त्यसैले भन्थ्यौँ किसान कार्डको व्यवस्था गरौँ मधेसमा। मुख्य हाम्रो एजेन्डा यो थियो कि देशभरिको किसानको किसान कार्डको व्यवस्था गरिदियो भने त्यसको क्षतिपूर्ति पनि पायो भने कि नपाउने कुन किसान हो कि होइन भने पहिचान त हुन्थ्यो नि, त्यो राज्यले गर्न सकिरहेछ। हेर्नुहोस् अहिलेसम्म गर्न सकिरहेछ। एउटा पहिलाको जुन बजेट थियो 15 अर्ब रुपियाँ तपाईँको थियो किसानको मलको व्यवस्था, हामीले 30 अर्ब गरिदेऊ भनेर माग गरेका थियौँ, तर राज्यले गरेन, फेरि त्यही 15 अर्बमै राख्यो। यो तालले त हुँदैन नि, राज्यको अवस्था यस्तो छ, मन्त्री फेरेर त समस्या समाधान हुँदैन। स्ट्राटेजी चेन्ज गर्नुपर्दछ राज्यले। त्यसको लागि मूल आधार सिस्टम स्ट्राटेजी जुन खास गरेर भन्छौँ नि हामी, त्यो रणनीति चेन्ज गर्नुपर्छ मन्त्रालयको, अनि मात्रै समस्या समाधान हुन्छ। हाम्रो पार्टीले विभिन्न मागहरू राख्दै गऱ्यौँ। हेर्नुहोस्, हामीले प्रदेश सरकारको पनि घेराउ गरेका थियौँ, त्यहाँ पनि यहाँ केन्द्र सरकारलाई पनि विभिन्न मागहरू गऱ्यौँ, गृहमन्त्रीजीलाई पनि भेटेर प्रधानमन्त्रीजीलाई पनि भेटेका थियौँ। एकचोटि गृहमन्त्रीजीलाई उहाँले भन्नुभएको थियो कि तपाईँ यो चिज हेर्नुहोस् भनेर। गृहमन्त्रीजीले डाक्टर सीके राउत र हामीलाई पनि भेटेर, हामी भेटेरै उहाँलाई मागहरू पनि विभिन्न किसिमले राखिदिएका थियौँ। तर के न के हो, राज्य यो कोलिजन गभर्मेन्ट हो, यसले चलाएको गभर्मेन्ट, खास गरेर यो सहमतीय गभर्मेन्टले केही काम गर्न नसक्ने अवस्था देखिन्छ, निरीह जस्तो देखिन्छ। मलाई लाग्छ कङ्ग्रेस यति कमजोर भएको कहिले पनि थिएन राज्यमा। भनाइको मतलब स्ट्राटेजिकली कङ्ग्रेस गइरहेको छैन। देश र जनताको लागि जानुपर्ने कि एउटा व्यक्तिको व्यवस्थाको लागि सिस्टमलाई डेभलप तपाईँको बर्बाद गर्न एउटा व्यक्तिको लागि, त्यो त भएन नि। नेपाल कमजोर हुनुको कारणै त्यही हो। राजनीतिमा के हुन्छ भने देश र जनताको लागि आधार मानेर त्यसमाथि नै निर्णय गर्ने हो, त्यसमाथि नै बनाउने हो रणनीति। अब कुनै व्यक्तिको लागि एउटा प्रधानमन्त्री होस् या एउटा कुनै भूपू प्रधानमन्त्री होस् या कुनै व्यक्तिको हेरेर स्ट्राटेजी बनाउने हो भने राज्यको सिस्टम चाहिँ त्यहाँ कमजोर हुन्छ। हामीले त्यो चाहेको होइन, त्यो हुनु हुँदैन। किसानको मागहरू मुख्य रूपमा हामीले माग गरेका थियौँ। तपाईँको यो नेपाल सरकारले पनि हामीले दिएका थियौँ ज्ञापन पत्र 2078 पौष 27 गते नै दिएका थियौँ र आन्दोलन त्यो बेला नै पौषमा भन्दा पनि पहिलादेखि नै किसान आन्दोलन त्यहाँ जारी थियो महिनौदेखि। तर राज्यले 78 सालदेखि अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म राज्यले सम्बोधन गर्न सकिरहेको छैन। मुख्य रूपमा हाम्रो पार्टीले नै माग राखेका किसानहरूको मागहरू, किसानको माग सम्बन्धी उच्चस्तरीय हामीले समिति बनाउन खोजेको हो। उच्चस्तरीय एउटा मन्त्री स्तरीय समिति बनोस् र किसानको जुन जुन समस्या छ जहाँ आइपर्छ त्यो समस्यालाई एक्ज्याक्ट लोकेसनमा राखेर त्यहाँ पत्तो लगाएर त्यसलाई चाहिँ एउटा आयोगै बनाउनु पर्छ भने किसान आयोगै बनाऊ राष्ट्रिय स्तरमा र त्यो समस्यालाई समाधान गरौँ। हाम्रो चाहना त्यो थियो र त्यसको लागि एउटा उच्चस्तरीय संयन्त्र बनाऊ र त्यसलाई अगाडि बढाउँ, हाम्रो मुख्य एजेन्डा त्यो हो। अर्को कुरा के थियो भने हामी समयमा मल खाद र बिउ बिजनको व्यवस्था गर्नु पर्यो। राज्यले के गर्छ भने बिउ बिजन त दिनै सकेका छैन, मलको त व्यवस्थै छैन, त अब त्यो चिज हुँदै बिउ पनि छैन मल पनि छैन, के गर्ने त अब? त्यस्तै तपाईँको सिँचाइको सही व्यवस्था हुनु पर्यो, सिँचाइमा बिजुली निःशुल्क हुनु पर्यो। अहिले सायद बिजुली निःशुल्क गर्ने भनिरहेछन् तर गरेका छैन अहिले। तर के छ भने सिँचाइमा बिजुली निःशुल्क र सिँचाइ जहाँ छ किसानको त्यहाँ सिँचाइ उपलब्ध हुनु पर्यो। त्यसको लागि सिँचाइ मन्त्रालय र कृषि मन्त्रालयले समन्वय गरेर क्यानलहरू कहाँ बनाउनु पर्छ, नहर कहाँ बनाउनु पर्छ, स्ट्राटेजिकली त्यो प्लानिङ गर्नु पर्यो। कति हेक्टर जमिन कहाँ उब्जाउ छ, धान कहाँ बढी उब्जिन सक्छ, गेहूँ कहाँ उब्जिन सक्छ, तोरी बाली कहाँ उब्जिन सक्छ, त्यो त पुरै मधेसमा एउटा स्ट्राटेजिकली गयो भने त थाहा हुन्छ। त त्यसको लागि एउटा विज्ञ टोली बनाउनु पर्यो छुट्टै एउटा। तपाईँको हाम्रो भनाइ के छ भने राज्यले एउटा नेसनल स्तरको एउटा एज ए योजना आयोगको प्लानिङ कमिसन जस्तै हाम्रो एउटा किसान आयोग पनि हुनुपर्छ। अनि मात्र यो देशमा तपाईँको किसानको समस्या सस्टेनेबिलिटी आउन सक्छ, अनि मात्र यो देश समृद्ध र विकास र एउटा समृद्ध देश नेपाल बन्न सक्छ। अब यसमा के छ भने तपाईँको फसलको उचित मूल्य पनि दिन निर्धारण गर्न सकिरहेको छैन। त्यसको लागि पनि हामीले के भन्यो भने तपाईँ किसान कार्डको पनि व्यवस्था गर्नुहोस्। फसल कति उब्जियो, कसले किन्ने, राज्यले त किन्नु पर्यो नि। उखु किसानको पनि बक्यौता त्यतिकै छ अर्बौँमा, त्यो सबै प्राइभेट मिलहरूले तपाईँको कब्जा गरेर राखेका छन् र उखु किसानहरूलाई अप्ठ्यारोमा पारेका छन्। त्यसलाई पनि हामी उठाउँ भनेर सोचेको हो। किसानको लागि पेन्सनको व्यवस्था हुनु पर्यो। जीवनभर किसान खेतमा लडेर मरेर माटोमा धुलोमा लागेर काम गर्छन्, तर उसको के छ भने तपाईँको बुढारी बुढो भएपछि बुढो अवस्थामा कहाँ जान्छ? त्यसको लागि त केही न केही त पेन्सनको व्यवस्था हुनु पर्यो नि। अरू अरू पनि ठुलो पनि देशहरूमा छन्। यस्ता यस्ता मागहरू मुख्य रूपले यो वैज्ञानिक कृषि क्रान्तिको एउटा जुन अवधारणा छ त्यसमा पनि यो पर्न जान्छ। गृहमन्त्रीजीले पनि भन्नुभयो दुईचोटि कि हामी यो मागहरूलाई सम्बोधन गर्छौँ विभिन्न प्रक्रियाबाट, तर उहाँले के गर्नुभयो भने अहिलेसम्म औपचारिक रूपमा उहाँले केही गर्न सक्नु भएको छैन। त्यो हुनु भएन। हामीले जुन राज्यले गर्न खोजेको यो त समग्रमा देशको किसानको हितको कुरा हामी गर्दैछौँ। पहाडमा पनि त बिउ बिजनको कमी छ, हुम्ला जुम्लामा पनि किसानको त अवस्था त्यस्तै छ। त्यो सबैलाई मिलाएर समग्रमा कसरी लाने भन्ने कुरा हामीले राख्न खोजेको त्यो हो। त्यो राज्यले चाहिँ सम्बोधन गर्न सकिरहेको छैन या कसको दबाबमा त्यो गर्न सकिरहेको छैन भने त्यो अब राज्यले जानोस्, नत्र जनता त्यहाँ किसान अझ पनि विद्रोहको लागि तयार छन्। भोलि उठ्छन्, भोलि यो देशमा विद्रोह एउटा किसान उठ्छन्, विद्रोहको वातावरण बन्छ, भोलि राज्यले थेग्न सक्ने अवस्था हुँदैन। यस्तो हुन पनि सक्छ। अब विदेश पलायन हुनुको मतलब युवा पुस्ता, लाखौँ युवा पुस्ता आज बेरोजगारीको समस्या खेपेर त्यही खेत बन्धकी राखेर किसानहरूले आफ्नो बालबच्चालाई विदेश पठाएर कमाउन लगाएर जीविका उपार्जन गरिरहेछ। मधेसको अवस्था त्यो छ। हामीले के गर्न खोजेको हो भने त्यो विदेश नगइकन त्यो किसानको यही वातावरण बनाइदियो भने त्यो युवा पुस्ता त हाम्रो देशमा नै श्रम गरेर 20,000 25,000 या 50,000को महिना त यहीँ कमाउन सक्छ। राज्य कहीँ न कहीँबाट तपाईँको उपेक्षा गरेरै यसलाई राखेका हुन् ताकि यहाँका विदेश युवाहरू विदेश पलायन होस् र यहाँ केही गर्न नपर्ने र बाहिरबाट जुन अर्बौँको चावल आयात हुन्छ 3 महिनामा 27 अर्बभन्दा बढीको चामल र अन्य आयात भएको छ। यो भर्खरको 3 महिनाको चौमासिक हेर्नुहोस् तपाईँ, सरकारले नै राज्यले निकालेको डाटा हो। भनेको मतलब के, आयात गरेर खाने मात्रै, व्यक्ति फेरेर प्रधानमन्त्री फेरेर देशको व्यवस्थालाई चेन्ज गर्न सक्नुहुन्न। देशको व्यवस्थामा परिवर्तन कायापलट गर्नु छ भने एउटा नयाँ स्ट्राटेजिकली एउटा नयाँ किसिमको युथ लिडरसिपको आवश्यकता छ यहाँ, र जो दुनियाँमा अन्तर्राष्ट्रिय जगतमा एउटा छवि कायम गर्न सक्नुपर्छ र देशलाई एउटा नयाँ किसिमको अवधारणा ल्याउन सक्ने वातावरण दिन सक्नु पर्यो। हाम्रो भनाइ त्यो हो।